यहाँनिर पूजा गरिराखेको देख्न पाइन्छ है। सेकुवा पनि ल्याउनु भएको छ। यो चाहिँ हाम्रो हिलेको। हामी जाने गाडी चाहिँ ऊ त्यो हो यता। Hello, good morning, good morning Chintang. हजुर सबैजनालाई नमस्ते अनि welcome छ मेरो अर्को भ्लगमा अनि मेरो च्यानलमा पनि हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत तथा न्यानो माया पनि छ है। अनि एकदमै अहिले पनि हामी छिन्ताङमै छौँ है। र हिजो बेलुका चाहिँ हाम्रो यहीँ बास थियो र अहिले चाहिँ बिहानको 7 बज्न आँटेको छ। बिहानबाट मैले भ्लग स्टार्ट गर्दैछु, सो स्वीकार दिनुहोला। अनि अहिले चाहिँ यहाँ घाम लागेको छैन, एकदम शीतल छ, तर बेलुका चाहिँ एकदम हामीलाई गर्मी भएको थियो। अनि अबको हाम्रो यात्रा चाहिँ छिन्ताङदेखि हिले हुँदै आज दिनभरि हिलेमा चाहिँ हामी घुम्छौँ है। यहाँदेखि चाहिँ हिलेसम्म चाहिँ गाडीमा जान्छौँ अनि हिलेतिर चाहिँ के के हामी देख्छौँ होइन, त्यहाँ वक्रकुण्ड मन्दिर रहेको छ, त्यहाँको चिजहरू पनि म देखाउने छु। जे होस् आजको भ्लग चाहिँ हाम्रो यात्राको रहेछ, सो हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला है त। कतै नगई मेरो भिडियो हेर्नु हस्। हामी जाने गाडी चाहिँ ऊ त्यो हो यहाँ तलको। अनि भाइ छ यहाँ, यहाँ मेरो सबै परिवार हुनुहुन्छ। हामी मेरो परिवार होइन तपाईँहरू? ओ प्याउसो लुजुमा है। अबको हाम्रो यात्रा चाहिँ हिलेसम्मको रहनेछ। अब चाहिँ हामी गाडी चढ्न लागेको। हामी चाहिँ यसरी सिँढीको बाटो ओह्रालो हिँड्दैछौँ। हामी गाडी चढ्न आँटेको। अब
हुडमा गर्नु मिल्दैन,
यहाँ दुईजना हिजो पनि बसेर आयो नि त हामी।
दुईजना चाहिँ हालिदिनु नि त यो नानीहरूलाई, नानी र आमालाई।
सो हामी चाहिँ अब गाडी चढ्दैछौँ। हजुर
छैन अरे कि अब दाइले भन्नु अब खै त मैले भनेर मात्रै हुँदैन नि।
ल हामी चाहिँ अब गाडी खै के हो सबैलाई ओह्राल्नु भयो यी सबैजना बाहिर निस्क्यौँ होइन। यो के कता आइपुग्यौँ हो बुढा हामी? ए हिजो आएकै हो? ए ल हाम्रो गाडी चाहिँ खाने नि गाडी चाहिँ अब हामी अब अर्को ठाउँ चियाकै खोजीमा छौँ गाइस। अनि चिया कफी त तैँले भने जस्तो कफी पाउँदैन क्या यहाँ।
अन्त मिल्क कफी पनि खान्छु।
तैँले भने जस्तो कफी पाउँदैन क्या यहाँ। कति बुझाउनु म त
चियाको दुध चिया छ
छ। अन्त नि लु भन्नु त कतिवटा खाने हो। यहाँ चाहिँ दुध चिया फाइनली दुध चिया पाएको छ है। अब चाहिँ हामी यहाँ बसेर दुध चिया हजुर अनि खाम न खाम खाम। यहाँ चिया खान लागेको गाइस हामी। सुयो गुड मर्निङ, गुड मर्निङ छोरा, तिमी कहाँ छेउ?
मर्निङ। म त छिन्ताङको।
ए पूजा गरेको हेऱ्यो हिजो? ए यहाँ हेर्नुहोस् गाइस कुकुरहरू राम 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 राम। के भन्नु र के मागेको हौ यो कुकुरहरूले? के माग्यो खासमा? टोक्दैन? डर लाग्यो है मलाई त।
यिनीहरूले त अनि रातो खालको पनि
गाइस अहिले चाहिँ हामी हिले बजार आइसक्यौँ है। अनि कस्तो अप्ठ्यारो गरी आयौँ क्या हामी। आमामामामा गोमुखै परेको ठाउँ पछाडि।
के खाने यो बस्ने ल।
खानु पर्यो होला नि खानेकुरा त। बुढाले चाहिँ हेर्दै हुनुहुन्छ। हेलो हेलो खै आइया पछाडि यस्तो अप्ठ्यारो ठाउँमा बस्यो है। यस्तो बल्ल बल्ल हामी हिले बजार आयौँ। अनि त्यही हो। अनि हामी आएको गाडी चाहिँ ऊ त्यहाँ मासतिर यस्तो त्यही हो। अब हामी यहाँ खाजाहरू खान्छौँ है। एकदम डिस्टर्ब भएर अब भोइस चाहिँ अलिक हजुर। हिले बजारभित्र रहेको यो चाहिँ चियाबारी। फोटो खिच्नु पाइँदैन होला नि यहाँ? पाइन्छ यहाँभित्र? ए कस्तो राम्रो चियाबारी रहेछ गाइस यहाँ चाहिँ। फोटो चट्टसँगले खिच्नुपर्ने ठाउँ। अहिले चाहिँ हामी अब वक्रकुण्ड मन्दिरमा चाहिँ जाँदैछौँ है। यो चाहिँ चियाबारी रहेको छ। कस्तो राम्रो चियाबारी रहेछ कि। अन्त तल्लोपट्टि अहिले चाहिँ हामी अब वक्रकुण्ड मन्दिरको दर्शनको लागि जाँदैछौँ होइन। अलिकति क्लिप्समा हजुरहरूलाई मैले चियाको बगानलाई पनि देखाएको छु। मजाले खिच्न चाहिँ पाएन।
अनि त्यहाँ चाहिँ गेट रहेको छ। अनि यस्तो सानो चोर बाटो हुँदै चाहिँ हामी चाहिँ जाँदैछौँ। सो कस्तो छ त्यहाँको स्थिति, त्यहाँको ठाउँ, सो म हजुरहरूलाई देखाउँछु है। रुखको फेद फेद मुनि कस्तो राम्रो कटिङ गरेको चियाहरू देख्न पाइन्छ है। सो यहाँ चाहिँ म पनि आएको थिइनँ, उहाँ माथि माथि पनि रहेको छ। अनि राम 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 राम, यो उकालो बाटो यस्तो गाह्रो छ साथीहरू। हिँड्दैछु म चाहिँ डाँडामा सिँढीको बाटो भएर हिँड्दैछु। सो अब म अगाडि जान्छु, अगाडि देखाउनु होला। अनि यो चाहिँ बिचमा के अरे हिँड्ने बाटोहरू रहेको छ गाइस। यो चाहिँ अब चाहिँ मेबी के अरे मन्दिर पुग्न लागेको जस्तो मलाई फिल भइरहेको छ है। त्यो भएको भएर आउनुहोस्, म हजुरहरूलाई देखाउने छु एकछिनपछि। सो फाइनली गाइज हामी चाहिँ मन्दिरको एरियाभित्र आइसकेको छौँ है। र अहिले चाहिँ पुरा सिँढीको बाटो हजुरहरूले मेरो ब्याकग्राउन्डमा देख्नु सक्नुहुन्छ है। सो हामी हिँड्दैछौँ। अब एकछिन त्यहाँ चाहिँ के कस्तो छ भन्ने कुरा हजुरहरूले सुरुदेखि अन्त्यसम्म मेरो भिडियो हेर्नुपर्ने हुन्छ है। अनि त्यही हो, अब मान्छेहरू पनि आइराख्नु भएको छ ऊ तल तल होइन। हामी चाहिँ यस्तो ओह्रालो बाटो हिँड्दैछौँ। सिँढीमा चाहिँ एकदम गाह्रो हुने रहेछ साथीहरू। त्यही भएर अब एकैछिन एकैछिन। सो गाइस, वज्रकुण्ड पञ्चेश्वर महादेव धाम भनेर चाहिँ यो पुरै गेटहरू हेर्नु होला। अनि आउनु सक्नुहुन्छ यता। यो चाहिँ एकदमै ठुलो स्पेस रहेको छ। अनि यहाँ चाहिँ अब अलिक छिटो बोल्नु सकिँदैन क्या, गेटहरू भयो होइन।
कालो निस्किने रहेछ।
अनि कुद्छ है कुद्छु, अलिक छिटो छिटो आइज यहाँ। यहाँ चाहिँ नागको नक्सा, कस्तो राम्रो कस्तो राम्रो। हजुरहरूले हेर्नु होला, नागको नक्सा पनि रहेको छ यहाँनिर कस्तो मजाले। अनि सो यहाँ भोटी चढाउने काम पनि भइरहेको छ। अनि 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 बाँकी कुराहरू चाहिँ म अब एकछिनपछि देखाउँछु है त। कस्तो चिसो मौसममा हावा चलिरहेको छ यहाँ चाहिँ अहिले। अब एकछिन बसिरहेको छौँ। अनि त्यही भएर यहाँ चाहिँ यसो ठाउँहरू हेर्ने क्रम जारी नै छ। अनि यहाँ चाहिँ जनताहरू बसिरहेछन्, खोइ भिडियो खिच्नुपर्ने हो कि होइन थाहा छैन मलाई। अनि यहाँ तलको दृश्यहरू पनि। ल साथीहरू, अहिले चाहिँ अब मन्दिरको क्राइट एरियाभित्र छौँ है। र यहाँ चाहिँ म खाली खुट्टा आएको छु। सो मेरो बायाँपट्टि चाहिँ डस्टबिन रहेको छ होइन। अनि यो चाहिँ शिलालेख होला मेबी, यो चाहिँ शिलालेख हो। अनि सो अनि त्यसपछि चाहिँ हजुरहरूलाई म के चाहिँ देखाउँछु भने यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेको छ। यो चाहिँ यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेको छ है। सो यो चाहिँ मन्दिर हो। अनि यहाँ पनि पूजा गर्ने ठाउँहरू रहेको छ। र यहाँ पनि बोर्डहरू छ है। यता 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 आइज आइज। अब हजुरहरूलाई म यहाँनिर ढुङ्गाको प्रकारहरू देखाउनेछु म है। सो कस्तो राम्रो ढुङ्गाहरू चाहिँ ओभरअल एकदमै राम्रो छ है। सो यहाँ पनि आउनु होला तपाईँहरू। अनि ब्याकग्राउन्डमा कस्तो राम्रो बारीहरू पनि देख्न सक्नुहुन्छ है। अनि यता वक्रतुण्ड मन्दिरको क्राइटेरिया भित्र भएको यो चाहिँ जुन छ यो ढुङ्गाहरू हजुरहरूले हेर्नुहोला है। यो चाहिँ प्रत्येक ढुङ्गाहरूमा चाहिँ पूजा गरिन्छ कि। अनि यहाँ सिन्दुरहरू देख्न सक्नुहुन्छ हजुरहरूले है। सो अनि फुलहरू पनि कस्तो राम्रो राम्रो फुलहरू पनि छ। ओके, यहाँ चाहिँ सबै जे होस् कति कति खालको ढुङ्गाहरू छ, सबै ढुङ्गाहरूमा चाहिँ पुरा पूजाहरू गरिन्छ क्या। यहाँ चाहिँ पूजाहरू, यहाँनिर भगवान्को फोटोहरू, अनि यहाँ पनि सबै पूजा गरेको, सबै ओभरअल पूजा गर्ने ठाउँ हो कि यहाँ चाहिँ सबै पूजाहरू गरिन्छ। सो फुलहरू धुपीहरू पनि देख्न सक्नुहुन्छ है। अनि पूजाले यहाँनिर पूजा गरिराखेको देख्न पाइन्छ है। सो हावाले चाहिँ एकदम ध्वजा उडाइरहेछ। अनि एकदम धेरै स्पेस छ यहाँ चाहिँ। अनि कस्तो मजाले व्यवस्थापन गर्नुभएको छ कि यहाँ चाहिँ। अनि यहाँ चाहिँ अब यसरी कस्तो मजाले क्या। अनि यहाँनिर मान्छेहरूले चढाउनु भएको जुन चिजहरू छ, सो यहाँ पनि छ। अनि यहाँहरू मैले गरेको भ्लगहरू मनपर्छ भने चाहिँ हजुरहरूले सुरुमै सब्सक्राइब गर्नुपर्ने हुन्छ अनि मसँग जोडिनु पर्ने हुन्छ है। अनि सुरुवातको टाइम हो, मेरो स्ट्रगलको टाइम हो होइन। कति कुराहरू कमी कमजोरी हुन्छ मान्छेमा, सच्याउने मौका दिनुहोला अनि सल्लाह सुझावको अपेक्षा गर्छु। अनि त्यही हो, मैले हजुरहरूलाई जति राखेँ, दृश्यहरू जति राखेँ होइन, सो हजुरहरूलाई मनपर्छ भन्ने पूर्ण विश्वास लिएको छु मैले होइन। अनि आज चाहिँ छिन्ताङदेखि हिले पुग्नलाई चाहिँ करिब 2 घन्टा लागेको थियो। अस्ति जाँदा चाहिँ ओह्रालो, अहिले आउँदा चाहिँ उकालो। सो 2 घन्टामा हामी हिले आइपुग्यौँ। अनि खाजाहरू खाएर चाहिँ यो मन्दिरकै दर्शनको लागि हामी भित्र पस्यौँ। सो मैले हजुरहरूलाई यहाँको ओभरअल कुराहरू देखाएँ, हजुरहरूलाई पनि भरपुर मनोरञ्जन हुनेछ भन्ने विश्वास गरेको छु है त। सो गाइस, अहिले चाहिँ हामी हिलेको तोङबा बजारदेखि अलिकति भित्र रहेको सेकुवा कर्नरमा चाहिँ आएर हामी सेकुवा खानको लागि रेडी छौँ होइन। अनि ए श्रीमानज्यूले चाहिँ यो चिसो रे,
माउन्टेन ड्यू।
यो चिसो रे। अनि हामी चाहिँ यहाँ सलादहरू पनि छ है। हाम्रो सेकुवा चाहिँ आउनु बाँकी छ। सो हामी देखाउने छौँ ल यहाँको सेकुवा कस्तो हुन्छ, हजुरहरूले देखाउँछु है त म। सो गाइस, सेकुवा कर्नरमा चाहिँ हामीले स्पेसल चटपटी पनि मगाएको थियौँ। अनि चटपटी चाहिँ यो के अरे हाम्रो हिलेको चटपटी हो, स्पेसल चटपटी हो। ल, अहिले सेकुवा पनि देखाउनु सक्छ। यो चाहिँ हाम्रो हिलेको सेकुवा हो गाइस है। यो चाहिँ हेर्नु होला, हिलेको चाहिँ एकदमै मिठो सेकुवा पाउँछ। अनि फर्किसकेको मान्छेहरू पनि फेरि सेकुवा खाएर जाउँ भनेर चाहिँ हामी आएको हो। सो गाइस, बाहिर चाहिँ एकदम बाहिरको वेदरको कुरा गर्ने हो भने एकदमै चिसो मौसम छ होइन। अनि यो सेकुवा कर्नरभित्र चाहिँ अब यो के के खाँदाखेरि गर्मी फिल त भइरहेको छ, तर अब हिले आइसकेपछि सेकुवा त खानै पर्यो। अनि यहाँ तोङबा पनि खाँदैछौँ। अनि सेकुवा र तोङबाको साथमा यसो आज एक दिनलाई चाहिँ रमाइलो गरौँ कि भनेर हामी बसिरहेको छौँ। सो हजुरहरू पनि हुनुहुन्छ भने चाहिँ यहाँ आउनु होला, एकदमै मिठो सेकुवा पाउँछ। कस्तो छ, कस्तो छ सेकुवा प्रकाश?
3 प्लेट भइसक्यो खाएको।
एकदमै मिठो छ गाइस, एकदम मिठो छ है, मिठो छ। अनि तोङबा पनि एकदमै मिठो छ, हजुरहरू पनि आउनु होला। सो हामी चाहिँ एकदम चिलमा रमाइलो तरिकाले बसेको छौँ गाइस। गाइस एकदम हामी चाहिँ सेकुवा कर्नर, यो चाहिँ सेकुवा कर्नर रहेको छ। अनि यहाँ चाहिँ अब लाइटहरू बल्न, हजुर के हो त्यो? ए ऊ ल ल रहेछ। सो एकदम चिसो छ है, बाहिरको माहौल चाहिँ एकदम चिसो छ। अनि हजुरहरूलाई मैले देखाएको। अब चाहिँ हामी सिधै घरतिर जान्छौँ है त। यो चाहिँ बाहिरको मौसम। अनि हामी चाहिँ यो सेकुवा कर्नरमा बसेर खायो। मौसम धुमेको छ गाइस यहाँ है। आम्मामामा, हावा चलेर कस्तो शीतल भन्दा पनि चिसो पो भयो साथीहरू यहाँ त। त्यही हो, अब चाहिँ हामी फर्किन्छौँ, अब फर्किन्छौँ गाइस हामी। सो आजको हाम्रो भ्लग चाहिँ लगभग यति नै रहेको छ है। हजुरहरूले चाहिँ मैले गरेको भ्लगहरू मनपर्छ भने चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि प्लिज सब्सक्राइब गरेर मलाई एक स्टेप बढ्न मद्दत गर्नुहोला भन्न चाहन्छु। सो हजुरहरूले यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद छ। यदि हेरिदिनु भएको छैन भने हेरिदिनु होला। अनि त्यही हो, मसँग साथी बन्नुहोला, जोडिनु होला, सल्लाह सुझाव दिनुहोला। स्ट्रगलको टाइम छ। सो आजलाई भने चाहिँ अब छिन्ताङदेखिको वक्रतुण्ड मन्दिर हिलेसम्मको भ्लगलाई माया गरिदिनु होला भन्ने आग्रह गर्दै आजलाई भने बाई है त।